आफ्ना बाजे नानीहरूलाई सुरक्षित रूपमा बाँध्नुहोला। हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, किनभने सानो सानो बाजे नानीहरूलाई सुरक्षित बाँधिदिन पनि हार्दिक अनुरोध गर्न सिद्धेश्वर आमाकोमा गर्भवती रखन्ती र नारीको र गर्भवती कुलबोधका आमा दिदीबहिनीहरूलाई यस स्टेजमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सेवन गरेर हो हल्ला। अब हाम्रो स्टेजमा बोल्नको लागि भक्तजनहरू, हामी यति बेला कुल प्रहारको मूल मन्दिरमा प्रवेश गरिसकेका
अहिले फुट्छ। अहिले त्यो हजुर यो होइन, यहीँ हजुर अहिले चढाउने बेला फुट्छ युवानीको फुल।
छौँ। उहाँहरूको मनोकामना सधैँ कुल देवता बुढाले पुरा गर्नुहुनेछ र गरिराख्नु। बाग्लुङ रु 200। श्रद्धाले भक्तजनहरू, हामीलाई नमस्कार गरेर पछाडिपट्टिबाट तलतिर झरे।
क्यामेरा ए त्यो थाहा छ मलाई।
आदरणीय दर्शकवृन्द, हामी आज यति बेला पर्वत जिल्लाको उत्तरी भेगमा रहेको जलजला गाउँपालिका वडा नम्बर 2 स्थित कुलबराको ताल पूर्ण गाउँमा रहेका छौँ। सधैँ चाहिँ यस वर्षको जनै पूर्णिमामा पनि कुलबराको पूजा धुमधामका साथ हुने गरेको छ। यसको ऐतिहासिक महत्त्वको विषयमा उजागर गर्नका निम्ति कुलबरा पूजा व्यवस्थापन समितिका सचिव खलबहादुर घत्री छेत्रीज्यू हामीसँग हुनुहुन्छ। यसको ऐतिहासिक महत्त्व र जनै पूर्णिमामा नै चाहिँ यो बराह पूजा गर्नुपर्ने कारण के छ?
हजुर, अब यो हामी हिन्दू सभ्यता अन्तर्गत हामीले विभिन्न किसिमका चाडपर्वहरू मनाइरहेका छौँ र आज हाम्रो हिन्दू शास्त्र, हिन्दू क्यालेन्डर, हिन्दू पात्रो अनुसार जनै पूर्णिमा को दिन हो र यो जनै पूर्णिमाको दिन हाम्रो यो पूर्ण जलजला दुई पूर्ण गाउँमा विगत आरम्भकालदेखि नै मानव बस्ती सुरु भएदेखि नै यो बराह पूजा गर्ने चलन चलिरहेको छ र आज हामी यहाँ बराह पूजा सञ्चालन भर्खर भर्खर हामी सुरु गरिरहेका छौँ।
यहाँको ख्याल अनुसार कहिलेबाट यो यहाँ चाहिँ बराह पूजा गर्न सुरु गरियो होला?
हजुर, अब जब यो मानव बस्ती यस क्षेत्रमा मानव बस्ती भयो, मानव बस्ती भएपछि अब यो प्राकृतिकबाट बनोट यो तलाउ वरिपरि पूजा गर्ने चलन चलेको मान्न सकिन्छ।
यो तलाउको बिचमा जुन मन्दिर छ होइन, यो मन्दिरमा चाहिँ पूजा गर्ने गरिन्छ। यो तलाउको बिचमा मन्दिर पछाडि निर्माण गरियो कि अब यो प्राकृतिक मन्दिर हो?
हजुर, यो तलाउको बिचमा भएको त्यो प्राकृतिक नै हो र यो त्यहाँ अहिले घुम्ती दुईवटा सिँढी लगाइएको छ, त्यो मात्रै हामीले गरेको, भित्रको जमिनको भाग त्यो प्राकृतिक नै हो।
भनेपछि त्यहाँ पत्थर छ, पत्थरको बिचमा हामीले चाहिँ पूजा गर्ने व्यवस्था।
त्यहाँभित्र पत्थर छ, पत्थर छ र माटो छ त्यहाँ।
हामी अघि बुझ्दै गर्दा यहाँ घुम्ने क्रममा धेरै टाढा टाढाबाट श्रद्धालु भक्त सज्जनहरू आउने गर्नुहुँदो रहेछ। यहाँ खास टाढा टाढाबाट यहाँ दर्शन गर्न आउनुपर्ने कारण के?
हजुर, अब यस विषयमा के भनौँ भन्दा हाम्रो हिन्दू धर्मशास्त्रले मानवलाई प्रगतिशील, कर्मशील तिर डोराइरहेको छ र अब त्यसै सन्दर्भमा मानव जीवनमा मानवलाई धेरै कुराको समस्या हुन्छ। ती समस्या मध्येमा सन्तानको अति महत्त्वपूर्ण आवश्यकता छ। सन्तान नभएसम्म यो पृथ्वी, यो धरतीमा आफ्नो वंशको अनुभूति हुँदैन भन्ने उद्देश्यले विशेष गरेर वरदान माग्नको निमित्त, सन्तानको निमित्त धेरै श्रद्धालु भक्तजनहरू यहाँ आइरहेको हुनुहुन्छ र यहाँ आएर एउटा केवलले मनले आत्मिक भावनाले सन्तानको वर मागेमा पुगेर आएको पनि हामी हाम्रा भक्तहरूले हामीलाई चाहिँ तपाईँहरूको यो ठाउँमा आएर पूजा गरेपछि हामीलाई सन्तान प्राप्ति भयो भनेर भन्दै हुनुहुन्छ र जो अहिले यहाँ आइरहनु भएको छ उहाँहरू चाहिँ नि आफ्नो मनोकाङ्क्षा पुरा भएपछि पूजाको निमित्त यहाँ आउनुभएको छ।
हस्, धन्यवाद। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्ते, म पोखराबाट।
पोखराबाट।
हजुर,
योभन्दा पहिला पनि आउनुभएको थियो?
पहिला आएको होइन, यहाँ सुनेको चाहिँ यहाँ चाहिँ यस्तो चाहिँ छ अरे भन्ने सुनेर, हजुर सुनेर
यो ठाउँको महत्त्वको विषयमा चाहिँ सुन्नुभएको थियो, सुनेर अहिले दर्शन गर्न आउनुभयो कि कुनै त्यस्तो भाकल गर्न आउनुभयो?
होइन, एउटा भक्कल चाहिँ थियो, त्यो भक्कल पुरो गर्नलाई पुरा भएर हामी आएको,
भाकल पुरा गर्न आउनुभयो। भने पछाडि तपाईँले चाहेको चाहिँ भाकल माग्नु भएको थियो होइन, मनोकामना पूर्ण भयो।
मागेको मनोकामना पुरा भयो। त्यसपछि भक्कल दिन आएको अहिले पोखरा बिरौटा।
कुन ठाउँबाट आउनुभयो? पोखरा बिरौटाबाट।
छौँ। उहाँहरूको मनोकामना सधैँ कुल देवता बराहले पुरा गर्नुहुनेछ र गरिराख्नु।
नमस्कार, म नागलिबाङदेखि, नागलिबाङ जलजला गाउँपालिका वार्ड नम्बर 8, बुढा घर भन्छ मेरो घरलाई।
कहाँबाट आउनुभयो? हजुर, त्योभन्दा पहिला पनि आउनुभएको थियो यहाँ?
आएको छैन, बल्ल आज हो म आएको, आएकै छैन। आउन मन त लागिराखेको थियो। आज अब दिदी भिनाजु आउने क्रममा मलाई पनि आउन मन लाग्यो।
कस्तो लाग्यो हजुरलाई यहाँ आउँदा?
धेरै राम्रो लागेछ, यहाँ त राम्रो रहेछ मन्दिर पनि। अब सबै कुरा आँटेको हुने आफूले मनले भनौँ न सबै चाहना गरेको सबै पाइँदो रहेछ।
हजुर,
म पनि
हजुरको आउनुको खास कारण केही माग्न आउनुभयो कि दर्शन गर्न मात्र आउनुभयो कि?
दर्शन गर्न मात्र हो।
भनेपछि दिदी बिराजुहरूले केही माग्नु भएको थियो, पुरा गर्नलाई आउनुभएको छ।
हजुर हजुर, उहाँले वर माग्नुभयो रहेछ, उहाँले भनेको पुगेको हुनाले अनि आज जाम बहिनी भन्नुभयो, अनि उहाँसँग सँगै आएको थिएँ।
हजुर,
मलाई खुब रमाइलो।
भनेपछि हजुर पनि केही माग्नको लागि आउनुभयो यसपालि?
खासै म अब त्यही हेर्नलाई, दर्शन गर्नलाई, अब बाबु नानीले राम्रो गरून्, मेरो छोराछोरीले राम्रो गरून्, उन्नति प्रगति, मेरो छोराछोरी फलुन् फुलुन्, त्यही भन्न चाहन्छु म।
ए
यहाँ जो पनि आउँदा हुने रहेछ, वर मागेको पाइँदो रहेछ, एकदम राम्रो लाग्यो मलाई त। अब म फेरि फेरि पनि आउन अब मेरो इच्छा धेरै जाग्यो कि आज आएपछि धेरै खुसी लाग्छ। म फेरि फेरि नै आउन सक्छु। अब अन्तिममा म मेरो छोराछोरीलाई राम्रो होस् भन्न चाहन्छु। कुलबरा देवताले राम्रो गर्नुहोला। फेरि फेरि पनि मलाई इच्छा अब आउने इच्छा जागोस्, यही भन्न चाहन्छु। हस्त नमस्कार है त।
हस्, धन्यवाद।
अरू सामान बाहिर।
नमस्कार, म मेरो म्याग्दी जिल्ला बानापा 1 रत्नचौरबाट आएको।
कहाँबाट आउनुभयो दिदी? ए, बेनपा 1 रत्नचौरबाट आउनुभयो।
हजुर हजुर,
खास के कारणले आउनुभयो तपाईँ यहाँ?
म चाहिँ बिहे भएको अलि केही वर्षसम्म बाबु नानीहरू भएनन्।
हजुर
अनि त्यसको लागि अब मेरा साथी देवी हुनुहुन्थ्यो, एउटा देवी अधिकारी, उहाँले जाउँ न हाम्रो गाउँमा यस्ता देवता हुनुहुन्छ भन्नुभयो नि, उहाँको सहायताले चाहिँ म यहाँ आइपुगेँ। यहाँ आएर वर मागेर लिएर गएपछि चाहिँ मेरा बाबुहरू 3 सालको अन्तरमा मेरा बाबुहरू दुईवटा जुम्लिया बाबुहरू जन्मे।
हजुर।
बाबुहरूको नाम कुशल कुमार राखियो। अनि त्यसको लागि म आज उनीहरूको भक्कल चाहिँ पुरा गर्नको लागि अनि जो साल लिएर हामी आएका छौँ।
ए, आजभन्दा कति वर्ष भयो? कति कति वर्षका भयो बाबुहरू?
बाबु 12 वर्ष भयो, म यहाँ 14 वर्ष भयो म आएको।
14 वर्षमा आउनुभयो।
14 वर्षपछि आउँदा मैले धेरै परिवर्तन देखेँ। पहिला यहाँ अरू अलिक कमी थियो, थोरै सुधार भएको रहेछ, तर अझै पनि धेरै राम्रो लाग्यो।
हजुर,
अझै सुधार हुँदै जाओस्। उहाँलाई चाहिँ यदि हाम्रो दिल पुरा गर्छ। म रुँदै आएको थिएँ, जाने बेलामा रुँदै गएको यहाँबाट जाँदाखेरि।
त्यही त, आज यस्ता हाँसिला खुसिला छोराहरू लिएर आउनु भएको छ होइन?
आज म हाँस्दै यसरी श्रीमान मेरो इन्डिया हुनुहुन्छ आर्मीमा, अनि उहाँबाट पनि संजोगले उहाँको छुट्टी मिलेर आउनुभयो।
हजुर।
सब परिवार एउटा बहिनी दिदी बहिनी मिलेर यहाँ आएर कुल बराह देवताको दर्शन गर्न पाइयो। जस्तै रुँदै गयो त्यस्तै हाँस्दै भगवान्ले आएर दर्शन गर्न।
आदरणीय श्रद्धालु भक्तजनहरू, यदि कसैले पूजा सिकाउनु भएको छ भने हजुरहरूको पूजाको ढङ्गै
ओके, हामी यति बेला जलजला गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, स्थानीय युवा समाजसेवी व्यक्तित्व गोविन्द खत्रीज्यूसँग रहेका छौँ, जो उहाँको सक्रियतामा उहाँको वडाको अध्यक्ष नहुँदै गर्दा पनि यो मन्दिर र यो तालको व्यवस्थापनमा एकदम सक्रिय भएर यो जीर्ण अवस्थामा रहेको ताललाई व्यवस्थापन गर्न आफ्नो समय खर्चिनु भएको थियो। सर्वप्रथम यहाँ अहिले वडा अध्यक्षको रूपमा उपस्थित भइसक्नु भएको छ, यहाँलाई बधाई छ।
धन्यवाद, यहाँलाई नमस्कार।
के छ यसको अब भावी योजनाको निम्ति हिजो अब यो ताललाई व्यवस्थापन गर्न र हामी यहाँ आउँदै गर्दा श्रद्धालु भक्त सज्जनहरू टाढा टाढाबाट आउनु हुँदो रहेछ, यसको अझ पर्यटन प्रवर्धन गर्नका लागि निम्ति र यसको धार्मिक महत्त्वलाई अझ वृद्धि गर्नका निम्ति यहाँले कस्तो खालका योजना ल्याउँदै हुनुहुन्छ?
अब योभन्दा पहिला यो पोखरी एकदम जीर्ण अवस्थामा थियो। योभन्दा पहिला पनि हामीलाई जिल्ला भू संरक्षण कार्यालयबाट सहयोग गरेर हामीले यहाँको थोरै मात्र काम गरेका थियौँ र हामी जनप्रतिनिधि भएर आइसकेपछि अहिले यो एक वर्षको कार्यकालमा लगभग हामीले मोटामोटी आधाभन्दा बढी काम पोखरीको काम सकिसकेको अवस्था छ र मलाई जहाँसम्म लाग्छ यो वर्ष नै हामीले एउटा सक्ने भन्ने एउटा योजना छ र वडा मार्फत पनि हामीले यो वर्ष अघिल्लो वर्ष नै हामीले वडा मार्फत 2 लाख रुपियाँ र जिल्ला दैविक प्रकोप तथा जिल्ला सिँचाइ कार्यालय पर्वत र म्याग्दीबाट के अरे सरी पर्वत र बागलुङदेखि गरेर हामीलाई यहाँ 16 लाख रुपियाँ टोटल आम्दानी भएको थियो। 16 लाखबाट हामीले यो पोखरीको काम गरेका छौँ र पुरो कामहरू नसकेको अवस्था छ र यो अहिलेको अवस्थामा वडाले रकम नछुट्याएको र माथिबाट हामीले यसको लागि प्रक्रिया अगाडि बढाएको र जहाँसम्म लाग्छ मलाई यो वर्ष हामीले सक्ने भन्ने एउटा मनसाय छ।
के छ जलजला वडा नम्बर 2 मा योभन्दा पनि बढी चाहिँ पर्यटकीय महत्त्व र धार्मिक महत्त्व बोकेका अन्य स्थलहरू छन् कि छैनन्?
अब मलाई लाग्छ जलजलामा नै सबैभन्दा यति ठुलो पोखरी र यति धेरै पानी अट्ने ठाउँ भनेको जलजला वडा नम्बर 2 को पूर्ण गाउँकै पोखरी हो र जलजला वडा नम्बर 2 मा एउटा यो बडा पोखरी पूर्ण गाउँ र एउटा गलेश्वर धाम रहेको छ, वारीबेनी राम मन्दिर
यहाँ त यो यहाँको स्थानीय युवा पनि हुनुहुन्छ, सँगसँगै जनप्रतिनिधि पनि हुनुहुन्छ। यहाँले भन्नुभयो जलजला गाउँपालिकामा नै यतिको चाहिँ पर्यटकीय महत्त्व बोकेको र धार्मिक महत्त्व बोकेको चाहिँ स्थल कहीँ पनि छैनन्। यसलाई तपाईँहरूको चाहिँ जलजला गाउँपालिकाको गुरु योजनाभित्र राख्नु भएको छ कि छैन पर्यटकीय स्थलको लागि?
छ। मैले यसलाई गुरु योजनामा यो र राम मन्दिर मेरो वडाबाट मैले राखेको छु।
हजुर,
यो दुईटालाई मैले राम मन्दिरलाई र यो पूर्णगाउँ पोखरीलाई गुरु योजनामा राखेको छु र जहाँसम्म लाग्छ मलाई यो हाम्रो प्रचार प्रसारको कमीले गर्दा पनि हाम्रो यो ठाउँ धेरै पछाडि परेको हो जस्तो लाग्छ मलाई। अबको दिनमा यो प्रचार प्रसारलाई यहाँहरूले सम्बन्धित निकायमा पुर्याइदिनु भयो भने यसको महत्त्व भोलिको दिनमा अझै राम्रो भएर जान्छ जस्तो लाग्छ मलाई।
हामी धेरैजना मान्छेहरूसँग उहाँहरूका चाहिँ कुराहरू बुझ्यौँ, जसले चाहिँ लामो समयसम्म सन्तान प्राप्ति नभएकाहरूलाई यहाँ आएर वर माग्दा सन्तान प्राप्ति हुँदो रहेछ।
हाम्रा नयाँ मन्दिरमा पूजा कार्य जारिरहेको जानकारी पनि गराउन चाहन्छु र पूजा कार्य सकिए पश्चात हामी वर माग्ने कार्यक्रमको भएको हुनाले सम्पूर्ण वर माग्न इच्छुक श्रद्धालु भक्तजनहरू वर माग्न सक्नुहुनेछ।
जस्तो धेरै ठाउँबाट जुन चाहिँ त्यो लागु भएको रोग भएकाहरूलाई यहाँ आएर झारफुक गऱ्यो भने निको हुँदो रहेछ होइन। मनमा अशान्ति भएका, घर गृह अशान्ति भएकाहरूलाई यहाँ आएर भाकल गऱ्यो भने भाकल उहाँहरूको मनोकामना चाहिँ पूर्ण हुँदो रहेछ। तपाईँ यस्तो पुण्यभूमि र अत्यन्तै धार्मिक महत्त्व बोकेको ठाउँको वडा अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। अझ यसको भोलि अझै विकास गर्नका निम्ति, अझै महत्त्व चाहिँ उजागर गर्नका निम्ति यहाँले के भन्नुहुन्छ अहिले यो कार्यक्रम हेरिरहनु भएका साथीहरूलाई?
मैले के भन्न चाहन्छु भने यो कार्यक्रम हेरिराख्नुभएको साथीलाई यहाँको आजभन्दा धेरै पुरानो पुरानो गाउँ हो यो, पूर्ण गाउँ होइन, पुरिएको गाउँ भनेर भनिन्थ्यो पहिला।
कृपया हाम्रा स्वयंसेवक दाजुभाइहरू यस स्टेजमा आइदिनु पनि हार्दिक अनुरोध गर्दछौँ।
यसलाई अहिले अब अगाडि बढाउनको लागि माछफाँट गाविसबाट, पहिलाको गाविसबाट पनि राम्रो सहयोग भएको थियो। त्यहाँका अब स्थानीय व्यक्तित्वहरूले यो ठाउँलाई धेरै चिनाउनलाई अगाडि बढ्नुभयो, यहाँका पुराना व्यक्तित्वहरूले यसलाई चिनाउन अगाडि बढ्नुभयो र हामी अहिले भर्खरै जनप्रतिनिधि भएर आइसकेपछि यो ठाउँको लागि चिनाउनलाई र यो ठाउँलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी अहोरात्र खटिएका छौँ। र मलाई लाग्छ यहाँ आएर भाकल गरेर वर माग्ने, त्यसै गरी आँखा हेर्नेको मनोकाङ्क्षा पुरा भएको छ। मैले पनि यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। म यस ठाउँ छोडेर विदेश जाने क्रममा यो ठाउँमा म जान पाऊँ भनेर एउटा भक्कल गरेको थिएँ, मेरो त्यो पुरा भयो र मैले आफ्नो घरबाट बलि नदिने भएको हुँदा मैले त्यतिखेर नै नरिवल वा परेवाहरू उडाउँछु भनेको थिएँ, त्यो मैले आफ्नो गरिसकेको अवस्था छ। र मलाई जहाँसम्म लाग्छ यहाँ आएर गएका भक्तजनहरू त्यसै खाली फर्किएको जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय स्वयंसेवक साथीभाइहरू, कृपया मन्दिरमा जाने श्रद्धालु भक्तजनहरूलाई राम्रोसँग लाइनबद्ध रूपमा राख्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला साबिक मल्लाज माछफाँट गाविस वडा नम्बर 9 पूर्णगाउँ स्थित बराहताल हालको जलजला गाउँपालिका वडा नम्बर 2 को अत्यन्त धार्मिक एवं पर्यटकीय र ऐतिहासिक महत्त्व बोकेको पूर्णगाउँ बराहतालमा छौँ। प्रत्येक वर्ष जनै पूर्णिमाका दिनमा कुल बराहको पूजा गर्ने गरिन्छ। यस मन्दिरमा आएर आफ्नो आफ्नो मनमा लागेका कुरा, जस्तो लामो समयसम्म दम्पति बीचबाट सन्तान हुन नसकेका निसन्तान दम्पतिलाई यहाँ आएर वर माग्यो भने, भाकल गर्यो भने सन्तान प्राप्ति र जस्तो लागो भागोको कारणले लामो समयसम्म दीर्घ रोगी बन्नुभएका विभिन्न अस्पतालहरूमा गएर उपचार गर्दा पनि त्यो लागो भागोका कारण उपचार सफल हुन नसकेका त्यस्ता रोगीहरूले यहाँ आएर मनोकामना गर्नुभयो भने उहाँहरूको पनि भाकल पुरा हुने र रोग निको हुने गरेका किंवदन्तीहरू हामी यहाँ उपस्थित भएका श्रद्धालु भक्त सज्जनहरूबाट प्राप्त गरेका छौँ। यो हामीले थाहा पाउँदा पनि यस्तै महत्त्व बोकेको थियो र अहिले अझै बढी महत्त्व बोकिरहेको छ। यति बेला यो कार्यक्रम यहाँले हेरिरहनु भएको छ र यहाँहरूलाई पनि विभिन्न खालका समस्याहरू रहेका छन् भने यो ठाउँमा आएर तपाईँले वर माग्न सक्नुहुनेछ र वर मागेर आफ्नो मनोकाङ्क्षा पूर्ण गर्न सक्नुहुनेछ। यो हाम्रो धौलागिरी अञ्चलको म्याग्दी सदरमुकाम बेनी बजारदेखि झन्डै 15 किलोमिटर माथि मल्लासको पूर्णगाउँमा रहेको यो तालमा अत्यन्त रमणीय स्थलले भरिपूर्ण यो ठाउँ छ। यो ठाउँमा एकपटक यहाँहरू चाहिँ अवलोकन गर्नका निम्ति उपस्थित भइदिनु हुन हामी सबैलाई सादर अनुरोध गर्दछौँ।
खानु मान्नु मान्नु अब हाल्नु चाहिँ
हजुर
बोलाउनै पर्ने।
बोलाउँ न है, पोखराबाट आएको नि टाढा टाढाको मान्छेको लिने किन आएको भन्दाखेरि भाकल पुरा भएर आएको छन्। भाकल पुरा भएर आएको मान्छेहरूलाई नमस्कार।
नमस्कार हजुर, तनहुँबाट
कहाँदेखि आउनुभयो? तनहुँबाट।
आदरणीय
योभन्दा पहिला पनि आउनुभएको थियो?
आएको थिएँ। यहाँ कार्की कुल पूजा थियो, त्यसमा आएको थिएँ।
नवजागरण महिला समूहका दिदीबहिनीहरू आउलान्।
के छ खास
त्यस्तै गरी
तनहुँदेखि यहाँ चाहिँ दर्शन गर्न आउनको यहाँको मुख्य कारण?
एउटा
त्यसै गरी सिद्धि विनायक आवासन विधि आमाहरू कृपया
भगवान्सँग एउटा माग गरेको थियो, त्यो माग गरेको पुरा भएको हुनाले।
योभन्दा पहिला दर्शन गर्न आउँदाखेरि माग
छिटो भन्दा छिटो यस
हजुर हजुर
गर्नुभएको थियो,
स्टेजमा सम्पर्क गरिदिनु हार्दिक अनुरोध गर्दछौँ।
त्यही माग पुरा भयो होइन, तपाईँको चाहिँ मनोकाङ्क्षा पुरा भयो।
हजुर
त्यस पछाडि अहिले त्यो भाकल पुरा गर्न आउनुभयो।
हजुर भाकल पुरा गरेँ।
तनहुँको कुन ठाउँबाट आउनुभयो?
म भानु नगरपालिका तनहुँबाट आएको।
भानु नगरपालिका तनहुँदेखि।
हजुर डुम्रेको नजिकै पर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीलाई सहयोग गर्ने सहयोगदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस पुर्णगाउँ कुलबराह देवताले उहाँहरूको सधैँ कल्याण गर्नु। खलबहादुर जोशी यता जलजला 151 रेणु भण्डारी जलजला हाम्रो मूल मन्दिरमा पूजा कार्य जारी रहेको पनि जानकारी गराउन चाहन्छु। र पूजा सिकाउनुभएका कृपया जीवन कार्की ज्यूको घरमा गएर चियापान गरेर गइदिनु पनि।
बेनीदेखि, म्याग्दी बेनी।
हजुर, म्याग्दी।
हजुर, यहाँ खास आउनुको कारण?
खास आउने कारण त अब त्यही सन्तान वर माग्नुको लागि आएको। अब वर माग्ने क्रममा 2-3 वर्ष अब बच्चा पैदा भएको थिएन होइन।
विवाह गरेको 2-4 वर्ष बच्चा भएको थिएन, यहाँ आएर वर माग्नुभयो अनि बच्चा प्राप्ति भयो।
आदरणीय श्रद्धालु भक्तजनहरू, प्रसादको लागि तयारी भइसकेको छ।
बच्चा प्राप्ति भयो, छोरो जन्मियो।
हजुरहरू जुन जुन ठाउँबाट प्रस्थान गर्नुहुन्छ त्यही ठाउँमा हामीले प्रसादको लागि व्यवस्था गरिसकेका छौँ।
छोरो जन्मेपछि अब राम्रो हुँदै गयो हामीलाई। सबै वर पाहुनातिर सबै अब आइरहेको छन्।
त्यसैले सम्पूर्ण श्रद्धालु भक्तजनहरू प्रसाद ग्रहण गरेर मात्र
छोरा कति वर्षको भयो अहिले?
छोरा अहिले 22 वर्षको भयो,
गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
22 वर्षको। कहाँ पढ्दैछन्?
विराटनगर
विराटनगरमा पढ्दैछन्। के पढ्दैछन्?
एमबिबिएस।
एमबिबिएस डाक्टर पढ्दैछ।
हजुर,
भनेपछि तपाईँको छोरा 22 वर्षको भयो। 22 वर्ष 23 वर्ष पहिला यहाँ आएर भाकल गर्नुभएको थियो, वर माग्नु भएको थियो, छोरा जन्मिए, अहिले छोरा एमबिबिएस पढ्दैछन् होइन?
22। हजुर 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 हजुर,
वर्षेनी आउने गर्नुहुन्छ।
वर्षेनी आइरहेको छु म।
धन्यवाद।
आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो यस पुर्णगाउँ ताल बराहीको आज विभिन्न ठाउँ मिडियाहरूमा सूचना प्रसारण गरिने भएको हुनाले एक दुई दिन पश्चात धौलागिरी टेलिभिजनबाट गरिदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामीले युट्युबमा पनि अपलोड गर्ने भएको हुनाले सम्पूर्ण श्रद्धालु भक्तहरूले आजको कार्यक्रमलाई युट्युब मार्फत पनि हेर्न।
म बेनीदेखि आएको। म मेरो घर पहिला यहीँ मल्लास बाँसफाट वडा नम्बर 7 हो। बराहथानको यति महत्त्व छ कि यहाँ हर चिज आफूलाई मनमा लागेको कुराहरू हर चिज मागेपछि मनोकामना इच्छा पुरा हुनेको साथै सम्पूर्ण होइन आफूले चाहेको मनोकाङ्क्षा पुरा भएको हुँदा मलाई पनि मेरो बिहा भएको कारण मेरो पहिला त मेरो कुलदेवता बराहथान होइन, त्यो हाम्रो उसबाट पूजा गर्ने त्यो चलन पनि थियो।
हजुरको खास यहाँ आउनुको कारण? हजुर,
अनि फेरि मलाई बिहा भएको 4 वर्षसम्म सन्तान भएर पनि बिग्रिने अवस्था थियो। त्यसमा मैले वर मागेर पहिलो सन्तान मैले छोरी पाएँ पनि, फेरि पनि म त्यसमा खुसी थिएँ छोरी हुँदा पनि। फेरि पनि मैले वर माग्दाखेरि फेरि दोस्रोपट्टि वर माग्दा मेरो छोरा भयो। यस खुसीमा मलाई जे मागे त्यही मैले चाहेको मलाई अझसम्म पुगिरहेछ। त्यसमा म खुसी भएर छोराको लागि छोराको नाममा चेन गेट बनाएको थिएँ। फेरि पनि मेरो आत्मादेखि खुसी भएर यो रेलिङ राखेँ। अनि म लगायत सम्पूर्णलाई मनले इच्छाएर आएको खण्डमा यहाँ सम्पूर्ण मनका इच्छा पुरा हुन्छ।
होइन, मनोकामना पुरा हुन्छ। अरू पनि भक्तजनलाई कसैलाई एकपटक दर्शन गरेर आफूलाई इच्छाको चिज माग्न पुग्ने ठाउँ भएको हुँदा सम्पूर्णलाई जो जसलाई सन्तान छैन, केहीको रहर छ, त्यो आएर मागेमा आफूले मनले चाहेमा त्यो पुरा हुन्छ भन्ने मलाई विश्वास छ।
एकपटक यहाँ आएर दर्शन गरेर
एउटा ऊ पनि थियो, बत्ती पनि थियो, बत्ती बालेको ताउली।
अच्छा त त्यता छ नि क्या
को
गइहाल्यो अहिले त भएन नि। ल यहाँ ध्यान दिनुहोस्, यहाँ तपाईँ राख्नु, यहाँ टिका पारिदिनुहोस्, यता नाम भएर उता धोप राखिदिनुहोस्, फलानालाई यस्तो पुरा होस् भनेर। त्यो जले त दिनुहोस्, त्यो जले त दिनु, धोपीले पनि त धोपी। बुढा बुढा हो सुन्नुहोस्, बुढा आउनुहुन्छ, मङ्गल चौथी व्रत गर्नुहुन्छ, यो राख्नुहोस्, यो खानुहोस् है।
हामी आज जलजला गाउँपालिका वडा नम्बर 2 स्थित कुलबराको मन्दिरमा कुल देवताको दर्शन गर्दैछौँ। हामी विभिन्न बराह मन्दिरहरूको अवलोकन गर्दै गर्दा आज यो बराहको मन्दिरमा दर्शन गर्न आउँदा अत्यन्तै फरक तरिकाले, अत्यन्तै पृथक तरिकाले पूजा भएको देख्न पाइयो। अन्यत्रका बराहको तालको बिचमा यस्ता मन्दिरहरू देख्न पाइँदैन थियो र यसरी मष्टसँगै पूजा गरेको देख्न पाइँदैन थियो। आज हामीसँग कुल देवताका कुल बराहसँगै रहेर हामी केही कुरा गर्न गइरहेका छौँ। यसको महत्त्व, यसको ऐतिहासिक महत्त्व र यहाँलाई जानकारी भएअनुसार कहिलेबाट यहाँ पूजा सुरु हुन थाल्यो र यसरी मष्ट पूजा गर्नु र जनै पूर्णिमामा नै यसरी चाहिँ बराह पूजा गर्नुको कारण के हो?
हेर हेर मा मै म भने तो कु ल ब्रा भन्ने मै हुँ र त र त मा न ब सृष्टिका ल देखि मा न ब ले म लाई र त इष्ट देवको रूपमा पूजा गर्दै आए र त र त र त र त बाह्रौँ शताब्दीतिर यही स्थलमा र त सिंह बिरमष्टले र त थापना गरी आएका र त सबै मानवहरूले र त मष्ट पूजा गर्नेहरूले र त मलाई कुल परा भनी मष्ट इष्टको रूपमा इष्ट देवको रूपमा पूजा गर्छन् र त।
चाहिँ मष्ट पूजा गर्छन्, मष्टहरूका कुल पूजा त सबैले गर्छन्, त्यो मध्ये पनि जसले मष्ट पूजा गर्छन्, मष्ट पूजा गर्नेहरूका कुल देवताको चाहिँ कुल बराह होइन। यहाँको चाहिँ अत्यन्त महत्त्वपूर्ण पक्ष हामी धेरैजना श्रद्धालु भक्त सज्जनहरूसँग चाहिँ कुरा लिँदै गर्दा धेरै चाहिँ निसन्तानहरूलाई सन्तान प्राप्तिको फल प्राप्त भएको भन्ने मिल्यो र विभिन्न ठाउँबाट उनीहरूको चाहिँ त्यो लागो भागोबाट बिरामी, दीर्घ बिरामी भएकाहरूले विभिन्न अस्पतालहरूमा उपचार गर्दा पनि सक्षम हुन नसकेर यहाँ आएर वर मागे पछाडि उनीहरूको चाहिँ रोग निको भएको र वैदेशिक रोजगारको सिलसिलामा दुःख पाएका, विभिन्न ठाउँमा चाहिँ जान नसकेर अप्ठ्यारोमा परेका ती विविध समस्याहरूलाई यहाँ आएर मनोकाङ्क्षा राखे भने उनीहरूको मनोकाङ्क्षा पूर्ण हुने एउटा किंवदन्ती रहेछ, त्यो शक्ति रहेछ। यो सँगसँगै अहिले यो कार्यक्रम हेरिरहनुभएका श्रद्धालु भक्त सज्जनहरूलाई यहाँले के भन्नुहुन्छ?
हेर हेर बा बै र तो र तो जसलाई र तो आफ्नो दुःख पर्यो आपत पर्यो विपद पर्यो र तो सत्ता मनले सुच्च मनले राम्रो कुरा मागे पछि र तो राम्रो विचार गरेर आए पछि पुरा हुन्छ भन्छ।
आज अब ऋषि तर्पणी पूर्णिमा पनि भन्छ हैन। अब यो पूर्णिमामा हामीले यहाँ बराहको अब विशेष गरी पूजा गर्ने व्यवस्था छ र यसमा यो बराहबाट धेरैले वरहरू माग्ने सिस्टम छ र यो वर मागेको पुगेको पनि छ अहिलेसम्मलाई। र यसको महत्त्व भनेको धेरै राम्रो छ र योभन्दा पहिल्यै 12औं 13औं शताब्दीमा यो सुरुवात भएको हो। 12औं 13औं शताब्दीमा पुरा सुरु भएर आजसम्म यसलाई कन्टिन्युज यो चलिरहेको छ र यसको प्रगति पहिलाभन्दा धेरै किसिमले प्रगति भइरहेको छ। बराह मन्दिरमा जुन एउटा महिमा छ त्यो महिमा अझै बढेर जाने सम्भावना छ।
पहिलेको सानो राज्य हुने समयदेखि, जस्तो भुरे राजाहरू भन्ने समयदेखिको अब यो लगभग सम्वत 2012 साल र 13 सालको बिचदेखि यो प्रारम्भ भयो। त्यो प्रारम्भ भएको इतिहास सुनिन्छ र त्यसपछि यहाँनिर माथि यो पुरानो मूलगढेरी भन्ने जग्गा छ, जुन यहाँका गरगोत्रीय लामिछाने घरती क्षेत्रीयहरूको पहिलो वासस्थान हो। र त्यसपछि उहाँहरूसँग सँगसँगै कुटुम्बहरू कार्की क्षेत्रीयहरू पनि यहाँ आएर बसेको हुँदा अब यस ठाउँमा यसको हामी बसेको ठाउँदेखि दाहिनेतर्फ एउटा अब कोट डाँडा भन्ने ठाउँ छ। तत्कालीन अवस्थामा तत्कालीन राजाहरूले यस ठाउँमा कोटको पूजा गर्ने चलन बसाल्नु भएको रहेछ। त्यसपछि गएर यहाँदेखि हाम्रो पूर्वतिर डडोकोट भन्ने ठाउँ छ, त्यहाँ गएर यसको कोटघर उहाँ स्थापना भयो। त्यसपछि गएर फेरि तल मुल्लाजमा वर्तमान कोटघर छ। अब त्यस अवस्थादेखि नै यहाँ यो कुल पूजा, कुल बराह पूजा गर्ने चलन भयो। र पछि आएर जहिले जहिले कुल पूजा गरिन्थ्यो, अगाडि 12 वर्ष, त्यसपछि 9 वर्ष र गएर पछि आएर 5-5 वर्षमा अहिले कुल पूजा गर्ने र यो चलन छ। र त्यस बेलामा यो बराह, पूर्णगाउँ बराह जुन ताल छ, यो ताल प्राकृतिक ताल हो। यसको नजिकको जुन पानीको मुहान छ, एकदम यहीँको प्राकृतिक र सुन्दर जल छ र यो कहीँ बाहिरबाट बाढी खोला नालाबाट आउने ठाउँ छैन। यो यहीँको मूलबाट यो ताल बनेको छ। यो पहिले हामीले सुनेअनुसार यो ठुलो ताल थियो, पछि पुरियो र यो एउटा सानो आकारमा आयो। आउँदै गर्दा पनि यसलाई संरक्षण गर्नको लागि अब र यसको यहाँ पूजा गर्दा यहाँ मनोकाङ्क्षा, आफ्नो पारिवारिक मनोकाङ्क्षा पुरा गर्नको लागि यहाँ वर माग्ने चलन छ र अहिलेसम्म यहाँ वर माग्नेहरू कोही विमुख हुनुभएको छैन र अहिले यसको महत्त्व अझै बढ्दै गएको छ।
सर्वप्रथम त यहाँहरूलाई मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहेँ, किन भन्दा यहाँ यो पर्यटकीय स्थलको रूपबाट यसलाई उजागर गर्नुपर्ने अवस्थामा मिडियाकर्मीहरूले देश विदेशमा र युट्युब मार्फत पनि यहाँको सन्देशलाई प्रसारण गरिदिनुहुनेछ, यसमा विश्वस्त छ यहाँको समिति। र यहाँको बारेमा भन्नुपर्दा योलाई पर्यटकीय क्षेत्रको रूपबाट विकसित गर्नुपर्ने आवश्यकता छ। यहाँ धेरै किसिमका पानी चिसो भए तापनि स्वस्थकर विभिन्न किसिमका रोगहरूलाई निर्मूल पार्न सक्ने खालको शक्ति भएको क्षमताको पानी छ यहाँ। र यहाँ सबै यहाँका अहिलेसम्म अलिकति केही ओझेलमा परेको अवस्था हुँदाखेरि विभिन्न सङ्घ संस्था, समुदाय, पालिका, देश र केन्द्रबाट पनि जो जसले आफ्नो शक्ति र पहुँच अनुसारको सहयोग गर्न सकिन्छ त्यसरी नै सबै मिलेर यसलाई एउटा पर्यटकीय स्थलको रूपबाट विकसित गराउन आवश्यकता छ। र यहाँका जुन यो कुल बराह भनेर पूजा गरिन्थ्यो केही वर्षमा नै, अहिले वर्षै पछि पूजा गर्ने चलन छ। र यहाँ भक्कल गरेका सबै व्यक्तिहरूको उहाँहरूको इच्छा पूर्ति भएको कारणले गर्दाखेरि नै, भक्कल पुरा भएको कारणले गर्दाखेरि नै यहाँ प्रत्येक वर्ष यहाँ बलि चढाउनेहरूको र पूजा गर्ने व्यक्तिहरूको पनि त्यत्तिकै रूपबाट बढ्दै गएको अवस्था हुँदाखेरि पुनः एकचोटि यहाँहरूले हाम्रो यो स्थानमा आएर यहाँका क्रियाकलापहरूलाई, यहाँका सन्देशहरूलाई विभिन्न ठाउँमा प्रवाह गरेर यो क्षेत्रको विकासको लागि यहाँहरूले जुन पहल गर्नुभयो, यहाँहरूलाई पुनः एकचोटि हार्दिक धन्यवाद दिँदै यहाँहरूको पनि प्रगति होस् र यहाँहरूको मिडिया मार्फत पनि यसको उन्नति र प्रगतिमा सहयोगी आत्माहरू सबैका उत्साहित हुन् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद यहाँलाई।
धन्यवाद। आज जनै लाउने पूर्णिमाको दिन यस जलजला गाउँपालिका वडा नम्बर 2 मा अवस्थित पूर्णगाउँमा कुलबराहको पूजा हुन गइरहेको छ। यो धेरै समयदेखि नै चलिआएको चलन हो र समयअनुसार यहाँ वर मागेमा आफ्ना वरहरू पुरा हुने हुँदा जताततैबाट मानिसहरू आएर आफ्नो वर पुरा भएकोमा साँडले पूजा गर्ने चलन छ र यो पहिलेभन्दा धेरै यसको महत्त्व बढ्दै गएको छ र अझै पनि यसको महत्त्व बढ्दै जाओस् भन्ने हामी शुभकामना गर्दछौँ। हस्त धन्यवाद।
पालिका वडा नम्बर 2 स्थित बराह तालमा कुल बराहको पूजा सम्पन्न भइसके पछाडि आज मिति 2075 साल भदौ 10 गते जनै पूर्णिमाका दिनमा यहाँ हामीले अवलोकन गर्दै गर्दा विभिन्न ठाउँबाट श्रद्धालु भक्त सज्जनहरू यहाँ चाहिँ आउने गर्नुभएको रहेछ। टिकौलीदेखि, भैरवादेखि, नवलपरासीदेखि, तनहुँ दमौलीदेखि, डुम्रेदेखि लगायतका विभिन्न हाम्रा छिमेकी जिल्ला एवं छिमेकी गाउँपालिकाहरूबाट यहाँ दर्शन गर्न आउनेको घुइँचो हामीले देख्न पाइयो। त्यहाँ अधिकांश भक्तजनहरू वर माग्न आउने गरेको पाइयो र भाकल पुरा गर्न आउने गरेको पाइयो। त्यो सन्दर्भलाई जोडेर हामी अब कुलदेवताका मष्ट कुलबराहसँग, कुलदेवताका कुलबराहका मष्टसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँले आज दिनभरि पूजा गर्दै गर्दा र श्रद्धालु भक्त सज्जनहरूलाई वर दिँदै गर्दा र उहाँहरूका भाकल र मनोकाङ्क्षा पूर्ण भएको भाव बुझ्दै गर्दा सबैभन्दा धेरै केसको चाहिँ भाकल पुरा गर्न आउँछन् जस्तो लाग्यो?
धन्यवाद। हामी कहाँ प्रायःजसो सबभन्दा बढी चाहिँ सन्तान नभएकाहरू चाहिँ सन्तानको माग्न आउने र उहाँहरूले चाहिँ पुगेर धेरै भएका पुगेर चाहिँ गएको उहाँहरूले चाहिँ अब यहाँ उपस्थितिहरू देखियो। मुख्य गरेर प्रायःजसो यहाँ चाहिँ सन्तानलाई नभएकाहरू चाहिँ प्रमुख आउँछन्। त्यसपछि अब कोही हराएका, परिवारबाट हराएकाहरू चाहिँ को सम्पर्क भएन, उहाँहरू चाहिँ आउन पाइयोस् भन्न आउने, कोही जागिर, अनि त्यसपछि वैदेशिक रोजगार, यहाँ थायी जागिर, अनि पारिवारिक अनमेल, श्रीमान श्रीमती बिचको अनमेल, यस्ता चाहिँ कुराहरू समस्याहरू प्रायः जसो आउने र उहाँहरूले चाहिँ त्यो विषयमा मागेर चाहिँ गएको जानुभयो।
यो ताल र यो बराह क्षेत्र धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको त आफैमा छ। त्यो सँगसँगै यसलाई चाहिँ पर्यटकसँग जोड्नका लागि र भोलिका दिनमा यसलाई चाहिँ पर्यटन प्रवर्धन गर्ने यो जलजला गाउँपालिकाकै मुख्य पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यसलाई स्थापित गर्नका निम्ति यो कुल बराह पूजा समिति र यो क्षेत्रले कस्तो खालका चाहिँ योजना बनाउँदाखेरि र यति बेला कार्यक्रम हेर्नुभएका चाहिँ दर्शक श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
यसलाई यो तपाईँले भन्नुभयो यो जलजलाको मात्र नभएर यो 4 नम्बर प्रदेशको एउटा चाहिँ ऐतिहासिक यो चाहिँ आफै जलमा, यो जलमा मान्छेले बनाएको जस्तो देखिए पनि यो यहीँ रहेकोलाई जप्रो यहाँ रहेको चाहिँ जमिन, तालको बिचमा रहेको जमिनबाट चाहिँ आफै रहेको जमिन हो। यसमा पछाडि चाहिँ मान्छे अब मानिसहरूले अब यसलाई भनौँ न भक्तहरूले आफ्नो मनोकाङ्क्षा पुगेर आफ्नो यहाँ चाहिँ यसलाई बनाउनु भयो र यो एउटा नमुना र यहाँ सबै यो क्षेत्रकाले यो विपद र दुःखमा सम्झिने बराह देवतालाई सम्झेर गर्ने ठाउँ हो। यसलाई चाहिँ पर्यटन प्रवर्धनको लागि जोड्नको लागि बेनीदेखि मल्लासकोट हुँदै यहाँ चाहिँ पदमार्ग र योबाट लोप्रे हुँदै अब त्यहाँ चाहिँ अब
फलामे।
हम्पाल फलामे डाँडा देवी भूमिको ठाउँ हुँदै त्यसलाई चाहिँ हम्पालमा जोडेर यसलाई चाहिँ पर्यटन परिवर्तन जोडेर हम्पालदेखि उता चाहिँ तपाईँको उहाँबाट त्यो नयाँ पुल जोड्न सकियो भने यो चाहिँ पर्यटन परिवर्तनको एउटा राम्रो सम्भावना हुन्छ भन्ने हामीलाई लागेको छ।
र यो सँगै अहिलेभन्दा पनि अझ धेरै भक्तजनहरूलाई यो मन्दिरमा र यो बराह क्षेत्रमा भित्राउनका लागि आगामी दिनहरूमा के गर्न सकिन्छ, के गर्दा अझ बढी चाहिँ भक्त सज्जनहरू यो मन्दिरको दर्शन गर्न आउन सक्नुहुन्थ्यो होला?
यो वास्तवमा यो के लाग्छ भन्दा हामी यो दुई किसिमबाट पूजा गर्छौँ यहाँ। एउटा चाहिँ तान्त्रिक पूजा गर्छौँ, एउटा चाहिँ आध्यात्मिक तरिकाबाट शास्त्रीय रूपबाट पूजा गर्छौँ। अन्यत्र ठाउँमा भन्दा हाम्रो यहाँ पूजा ढिलो सुरु हुनुको कारण पनि त्यही हो। आज जनै पूर्णिमा हामी चाहिँ यज्ञ पवित्र धारण नगरिकन हामीले चाहिँ कुनै पनि काम गर्दैनौँ र त्यो यज्ञ पवित्र धारण गरेर ऋषि तर्पणी गरेर जनै मन्तरेर त्यो चाहिँ धारण गरेर यहाँ आएर फेरि पूर्वाङ्ग गरेर त्यहाँ चाहिँ प्रदक्षिणा गरेर त्यहाँ काम गर्दाखेरि अनि वैदिक विधिबाट र तान्त्रिक विधिबाट दुवै विधिबाट चाहिँ पूजा हुने हुँदा यो अलिकति ढिलो भएको हुनाले यहाँ चाहिँ पहिले आउने टाढाबाट आउनेहरूलाई अलिकति दुःख र धेरै बेर पर्खिन पर्ने समस्या छ। र यसको लागि हामीले सबै क्षेत्रमा यसको प्रचार प्रसार पुर्याउने र सबैले आफ्नो आफ्नो ठाउँबाट यहाँ यसको प्रचार प्रसारलाई गर्न सकियो भने यसको चाहिँ विकास र यहाँ मान्छेहरू आउने हुन्छ। हामी चाहिँ यहाँ भएका कुराहरूको बाहिर प्रचारमा ल्याउन सकेका छैनौँ। यहाँ भएका छन्, यहाँबाट वर मागेर गएका मान्छेहरू इन्जिनियर भएका छन्, डाक्टर भएका छन्, पाइलट भएका छन्, उहाँहरूले सम्झनुहुन्छ। यहाँ चाहिँ धेरै ठाउँबाट यहाँ आउने हुनुहुन्छ, फोनबाट आउन नसकेका फोनबाट आउन सक्ने आउनुहुन्छ र उहाँहरू वार्षिक रूपबाट आफ्नो चाहिँ सन्तान आफ्नो चाहिँ पुरा भएपछि उहाँहरू चाहिँ अर्को साल नआउने, त्यस्तो उहाँहरू चाहिँ टाढाबाट आउन नसक्ने भएको हुनाले पनि थोरै भएको हो। यसलाई चाहिँ हामी सबैले यसको प्रचार प्रसार गऱ्यौँ भने यसलाई चाहिँ धेरै उपस्थिति गराउन सक्ने हुन्छ।
यति बेला यो कार्यक्रम हेर्नुभएका र आज दिनभरि यहाँ अवलोकन गरेर जानुहुने भक्त सज्जन, दर्शन गरेर फर्किनुहुने श्रद्धालु भक्तजनलाई यहाँले के भन्न चाहनुहुन्छ?
श्रद्धालु भक्तजनहरूले यहाँ आफ्नो श्रद्धा भक्ति र विश्वासका साथ आउनुहोस्। उहाँहरूले तपाईँले विश्वास लिएर आएको कुरो यहाँबाट पुरा हुन्छ। राम्रो कुरा चिताउनुहोस्, तपाईँले चिताएको राम्रो कुरा मात्र पुरा हुन्छ र यहाँहरूले आउँदा सद्विचार ल्याएर, सद्बुद्धि र सद्विचार ल्याएर आउनुहोस्। राम्रो कामको लागि मात्र माग्नुहोस्, राम्रो काम पुरा हुन्छ र भन्न चाहन्छु।
हस्, धन्यवाद।